अहिले जुन हिसाबकोमा यो पहिलो घटना जस्तो लाग्छ, यस्तो हृदय विदारक होइन, यो सरकारले यो देश ह्यान्डल गरिसकेपछि यो पहिलो घटना जस्तो लाग्छ। यस्तो खालको यो चाहिँ एकदमै नसोच्न नसकिने घटना यो चाहिँ होइन। त्यस कारणले गर्दाखेरि यो सरकारलाई एक किसिमको चुनौती पनि छ र यो खालको जुन खालको यो पुरै सामाजिक सञ्जालदेखि लिएर यो पुरै जनतालाई पनि एक किसिमको चाहिँ भयाभय हुने गरी आएको यो नेपाली ब्रो, जसले चाहिँ हरेक घरलाई पनि त्यो भिडियो हेर्दाखेरि एकदम अप्ठ्यारो, हेर्न नसकिने अवस्था थियो। हामीलाई परिवारमा पनि हेर्न नसकिने, यसो समाजमा पनि हेर्न नसकिने, छाडा छोडिएको साँडे जस्तो होइन, जे गर्दा पनि हुन्छ, जस्तो गर्दा पनि हुन्छ भन्ने हिसाबले आज त्यो मान्छेले यो घटनासम्म घटाउँछ भन्ने सोचेको चाहिँ मैले थिएन। तर यो अनएक्सपेक्टेड जुन घटनामा चाहिँ म बेलुका 10:30-11 बजीतिर टिकटक लाइभ सर खोज्दै गर्दाखेरि अब यो कहिलेकाहीँ हामी चाहिँ टिकटक अलिकति हेर्छौँ होइन, त्यो भिडियो स्क्रोल गर्दाखेरि यस्तो खालको भिडियो जुन आयो, जुनले चाहिँ नेपाली ब्रोले चाहिँ यस्तो घटना घटायो है भन्ने खालको कुरा आइसकेपछि त्यहाँ रोना धोनाहरू पनि एकदम चलिरहेको थियो। दिदीज्यूलाई अघि मैले पनि भेटेँ त्यहाँ, र जुन हिसाबले दिदी चिच्याहट पनि थियो, मलाई जहाँसम्म लाग्छ त्यो कुरामा चाहिँ ए अब साँच्चै हो कि के हो भन्ने भयो। तर हामी अलिकति यथार्थ प्रमाण तथ्य प्रुफ नभइसम्म पनि नबोलौँ भन्ने हिसाब पनि थियो। तर 12-1 बजीसम्म मैले एकदम फलो गरिराखेँ। त्यसपछि म सुतेछु। भोलिपल्ट आउँदाखेरि पुरै फेसबुक सामाजिक सञ्जाल सबै भरिसकेको रहेछ। म छाँगाबाट खसे जस्तो भएँ। हेर्नुहोस्, त्यो बेलामा चाहिँ यस्तो खालको घटना घटाइसकेको रहेछ।
नेपाली ब्रोसँग चाहिँ के छ तपाईँको चिनजान थियो कि थिएन?
नो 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 नो, अब मलाई यो तपाईँहरूको क्यामेरामा मार्फत मैले भन्नु पनि पर्छ। म यो अभियान चाहिँ 2079देखि लगभग मेरो आफ्नै पीडा थियो। मेरो पनि आफ्नो श्रीमतीलाई चाहिँ यो क्यान्सर रोग लागेको थियो र यो मैले म साथीहरूलाई पनि केही मोटिभेट होस् भनेर म आफूप्रति भएको दुःख मैले कमसेकम क्यान्सर यसरी भयो, यसरी चाहिँ निर्मूल हुनु सक्दो रहेछ, यसरी चाहिँ उपचार हुनु सक्दो रहेछ भनेर मैले केही मिडियाहरूसँग भन्दाखेरि त्यो धेरैले हेर्नु पनि भएको थियो र कमसेकम पछि क्यान्सर हुने साथीहरूलाई अलिकति सहज पनि भएको थियो। त्यो भिडियोले ट्रिटमेन्टको क्रममा मैले जुन भोगेको थिएँ त्यो भोगाइ मैले भन्दै गर्दाखेरि चाहिँ वास्तवमा मलाई अलिकति के लाग्छ भने मैले मेरो श्रीमती र मेरो छोरालाई जोगाउन म कमसेकम 18 महिना चाहिँ त्यो टिचिङ हस्पिटलको चिसो बेडमा मैले सुतेँ होला, बसेँ होला। अब डक्टरले गर्ने ट्रिटमेन्ट, मैले गर्ने केयर एकदम ननस्टप चल्यो। तैपनि चाह्यो भने भगवान्ले साथ दियो भने बाँच्दो रहेछ भन्ने प्रमाण पनि प्रुफ पनि भयो। थर्डबाट फोर्थमा जान लागेको जुन घाँटीको चाहिँ सासनलीमा क्यान्सर, जिब्रो 90% काटिएको त्यस्तो अवस्थाको बिरामीलाई पनि मैले आज तन्दुरुस्त बनाएँ भने यो दुईवटा पार्ट देखियो यहाँ होइन। एकजना मर्नलाई मार्नलाई भनेर यसरी चाहिँ यस्तो विवश यो हेर्नै नसक्ने, एउटा बचाउनु भनेर यसरी चाहिँ हामी मरिमेटेका छौँ भनिसकेपछि यो कस्तो खालको चाहिँ यो नरसंहार गर्ने राक्षसी रूप केही यसलाई म नामाकरण गर्नै चाहन्न होइन। त्यस कारणले अब आउने सरकारले चाहिँ यही व्यवस्थाबाट यही जुन खालको अहिले जुन घटना घट्यो यही घटनालाई चाहिँ साँच्चीकै के सजाय दिनु मिल्छ हदैसम्मको क्या नयाँ सजाय ल्याउनुपर्छ जस्तो लाग्छ मलाई। यो त फाँसी दिएर मात्र पनि सलक्क 5 मिनटमा गइहाल्छ, उसले केही अनुभवै गर्दैन क्या। उहाँलाई कस्तो कस्तो पीडासँग चाहिँ मारिएको छ देख्नु भएको छ, तपाईँहरूको क्यामेराले कैद गर्नु भएको छ होइन। त्यसरी छटपट हुने गरी आफ्नो श्रीमतीलाई मार्न सक्ने मान्छेलाई कस्तो खालको सजाय चाहिँ अब बनाइनुपर्छ र राज्यले पनि त्यो एकदमै हेरिनुपर्छ। हामी जस्तो चाहिँ जुन खालको यो आज यो पीडामा म एकदमै छटपट गरेर मतलब राम्रोसँग हामीलाई पनि निन्द्रा लागेको छैन। त्यस कारणले यो चाहिँ यो अबको यही केसबाट चाहिँ एकदमै उठान गरेर हदैसम्मको सजाय दिनुपर्छ भन्ने मलाई लाग्छ।
भनेपछि अब नेपाली ब्रो चाहिँ के छ, सामाजिक सञ्जालतिर पनि हुनुहुन्थ्यो उहाँ, उहाँको भिडियोहरू पहिला हेर्नुहुन्थ्यो कि हुँदैन थियो, के छ उहाँ अलि अश्लीलतातिर बढी उहाँ हुनुहुन्थ्यो भन्ने पनि जुन कुराहरू छन् र उहाँले युवतीसँग
अहिले छोराको अवस्था देख्दाखेरि चाहिँ त्यसलाई अहिले गएर मारौँ जस्तो भइसक्यो।
तपाईँ भन्नुहोस् न प्लिज।
जस्तो कि अब सामाजिक सञ्जालतिर पनि भनौँ न तीव्र रूपमा चाहिँ नेपाली ब्रोले चाहिँ जुन योजना बनाएको रहेछ भनेर नि जुन कुराहरू आइरहेका छन् क्या, तर नहुँदासम्म चाहिँ सबैजना चुपचाप भइसकेपछि चाहिँ अहिले बोलेर के काम भन्ने जस्तो कुराहरू पनि गरिरहेका छन्।
डेफिनेटली पनि एउटा कुरा के हो भने कुनै पनि मान्छेले हरचोटि फटा बोलिरहेको छ, हरचोटि चाहिँ उसको क्यारेक्टर नै त्यस्तै गरिरहेछ भने त्यो मान्छेलाई निगरानी गर्ने मान्छेहरूले पनि तपाईँको एक दिन त्यो सधैँभरि झुकाइरहने मान्छेले एक दिन साँचो पर्दाखेरि फेरि त्यो चिजमा उसले झुकाइरहन्छ भने त्यो पत्याउँदैन क्या मान्छेले। यो सामाजिक सञ्जालमा उसले कस्तो खालको विकृतिहरू ल्याइराखेको थियो अनि सबै मान्छेले उसलाई हेर्न पनि छोडिदिइसकेको थियो। अर्को कुरा चाहिँ हामी न उसको फ्यान हो न चाहिँ उसलाई हेरिरहने मान्छे हो, म चाहिँ हुँदा पनि होइन। यदि तपाईँ जस्तै पत्रकारले एक दिन मलाई सोध्दै गर्दाखेरि मेरो फेस कटहरू मिलेको रहेछ क्यारे, अनि हेलो नेपाली ब्रो के छ हालखबर भनेर उहाँले मलाई सोद्धाखेरि मेरो मन यति चिसो भएको त्यो दिन चाहिँ मैले उहाँलाई के भनेको छु।